कार्यक्रम सञ्चालिका शान्ता बहिनीलाई सर्वप्रथम म महामानव डाक्टर गोपाल गुरुज्यूलाई समर्पण गर्न चाहन्छु। ज्वरो आउने गर्मीमा हामीले हिउँको कल्पना गरेर, ज्वरो आउने गर्मीमा हामीले हिउँको कल्पना गरेर, मुटु काम्ने जाडोमा हामीले न्यानो सम्झेर बाँड्दैछौँ मङ्गोलवाद दर्शन। डाक्टर गोपाल गुरुलाई सम्झेर, डाक्टर गोपाल गुरुलाई सम्झेर यो 21औं सदीमा। जय मङ्गोल। सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन अतिथि सहकर्मी साथीहरू र यस कार्यक्रमलाई भव्य रूपले सम्पन्न गर्नको निमित्त दिनरात खटिरहनुहुने मंगोल नेसनल अर्गनाइजेसनका विभिन्न तहका होनहार योद्धा जुझारु कार्यकर्ता नेता साथीहरू, पत्रकार साथीहरू, स्वयंसेवक साथीहरू, सुरक्षाकर्मी साथीहरू र यस मंगोल नेसनल अर्गनाइजेसनको 36औं स्थापना दिवसलाई भव्य र सभ्य रूपले सम्पन्न गर्नको निमित्त उपस्थित हुनुभएका तपाईँ तमाम मङ्गोल प्रेमी शुभचिन्तक आमा बुबा, दिदीबहिनी, दाजुभाइ तथा भविष्यका कर्णधार युवा विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम मेरो जय मङ्गोलको न्यानो अभिवादन छ। जय मङ्गोल। साथीहरू, समयले नेटो काटिसकेको छ, जाडोले पनि निकै सताइरहेको छ। अब म तपाईँहरूलाई मालिक हुने, शासक बनिने, अस्तित्वमा आफ्नो अस्तित्वमा बाँच्ने र बचाउने शब्द ज्ञान जुन महामानव डाक्टर गोपाल गुरुज्यूले हामीलाई दिनुभएको छ, ज्ञान र दर्शनले मात्रै मालिक बनिने हो, ज्ञान र दर्शनले मात्रै शासक बनिने हो, ज्ञान र दर्शनले मात्रै आफ्नो अस्तित्वमा बाँच्न सकिन्छ, रम्न सकिन्छ। यसकारण यस मुलुकमा मैले धेरैचोटि भनिसकेँ आफ्नो सम्बोधनहरूमा, नयाँ कुरा केही पनि आउँदैन अब यो मुलुकमा। नयाँ कुरो भनेको यही हो लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता र यही जय मङ्गोल, मंगोल नेसनल अर्गनाइजेसन, मङ्गोल, मूलवासी, यिनै शब्दहरू नै सयौँ वर्षसम्म, हजारौँ वर्षसम्म यही शब्दहरू मात्रै घुमिरहन्छ यो मुलुकमा अब। यसकारण यो शब्दहरू चाहिँ यो देशको हावापानीसँग सम्बन्ध जोडिएको, साइनो जोडिएको शब्दहरू हो। यो देशको ढुङ्गा माटोसँग जोडिएको शब्द ज्ञान हो। यो देशको वनपाखासँग जोडिएको शब्द र ज्ञानहरू हो, आवाजहरू हो। नदी, यो देशको नदी नालासँग जोडिएको यो शब्दहरू, यो आवाजहरू हुन्। यो आवाज, यो शब्दहरू चाहिँ नदी नाला, हिमाल पहाड प्रदेश सबैसँग सम्बन्ध जोडिएको, साइनो जोडिएको यो शब्दहरू भएको कारणले यो शब्द हामीले पचाउन सक्यौँ भने, यो शब्दलाई हामीले ग्रहण गर्न सक्यौँ भने हामी मालिक बन्न सक्छौँ। सजिलै प्रकारले हामी शासित होइन, शासक बन्न सक्छौँ। यसकारण यो ढुङ्गा माटोसँग, यहाँको वनपाखासँग, यहाँका खोला नालासँग र यहाँका हिमाल पहाड नदी नालासँग साइनो जोडिएको यो शब्द ज्ञानलाई चाहिँ हामीले आज सामूहिक रूपले यहाँको भुइँ, यहाँको माटो थर्किने गरी सामूहिक आवाज दिएर मलाई सहयोग गर्नुहोस्। आकाशमा यो आवाज गुन्जिएर, थर्किएर चाहिँ थुरिएर सधैँभरिको लागि चाहिँ आवाज गुन्जिरहने गरी तपाईँहरूले मलाई सामूहिक आवाज दिएर मलाई सहयोग गरिदिनु पर्ने हुन्छ, किनकि समयले नेटो काटिसकेको हुन्छ। र म मंगोल नेशनल अर्गनाइजेसन भन्छु, तपाईँहरूले चिरायु रहन् भनिदिनुहोस्। म मङ्गोलवाद दर्शन भन्छु, तपाईँहरूले दीर्घायु रहन् भनिदिनुहोस्। म महामानव डाक्टर गोपाल गुरुङ भन्छु, तपाईँहरूले अमर रहन् भनिदिनुहोस्। अनि म जय मङ्गोल भन्छु, त्यसपछि तपाईँहरूले पनि जय मङ्गोल भनिदिनुहोस्। र यसको लागि तपाईँहरूले एकछिन उठेर सहयोग गरिदिनुहोस्, किनकि यो मालिक बनाउने, शासक बनाउने, अस्तित्वमा बाँच्ने र बचाउने शब्द हो यो। यसलाई हामीले भुइँ थर्किने गरी आकाशमा गर्जिएर यो आवाज चाहिँ थुरिने गरी हामीले यहाँको ढुङ्गा माटोलाई, यहाँको वनपाखालाई, यहाँको खोला नालालाई यो आवाजहरू हामीले सुनाउनै पर्छ। किनकि हामीले हाम्रो यो मूलवासीको अधिकार, यो अस्तित्व प्राप्तिको अधिकार मागेर रोएर पाउने होइन। यो त प्रकृतिले दिने कुरा हो। प्रकृतिले रगत पसिना मागेको हुन्छ, त्याग तपस्या मागेको हुन्छ, बलिदानी खोजेको हुन्छ। त्यो दिनु सकेपछि मात्रै, दिइसकेपछि मात्रै प्रकृतिले यस्तो बहुमूल्य कुरो, यस्तो बहुमूल्य आवाज प्रकृतिले मात्रै दिन सक्छ। यो आदिवासी जनजातिहरूलाई तपाईँले जतिचोटि भोट दिएर जिताएर पठाए पनि मूलवासीको अधिकार दिन सक्दैन। 100 रुपियाँ बोक्नेलाई तपाईँहरूले 1000 रुपियाँ मागेर त उसले दिन सक्ने कुरो नै होइन। 1000 रुपियाँ बोक्ने मान्छेलाई 100 रुपियाँ माग्दाखेरि तपाईँले पाउनुहुन्छ। यसकारण मूलवासी मङ्गोलहरूको आवाज, मूलवासी मङ्गोलहरूको अस्तित्व, मूलवासी मङ्गोलहरूको अधिकार भनेको मूलवासीहरूले नै, मूलवासी मङ्गोलले मात्रै दिन सक्छ। यसकारण मलाई अब सामूहिक रूपले तपाईँहरूले आवाज दिएर सहयोग गर्नुहोस्। मंगोल नेशनल अर्गनाइजेसन, मंगोल नेशनल अर्गनाइजेसन, मंगोल नेशनल अर्गनाइजेसन, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ। जय मङ्गोल, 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 जय मङ्गोल। धन्यवाद। मंगोल नेशनल अर्गनाइजेसनले भोट जित्न सकेको छैन। मंगोल नेशनल अर्गनाइजेसनले भोट कहिले जित्ने होला भनेर तपाईँहरूको एक प्रकारले उत्सुकता जाग्नु स्वाभाविक नै हो। यसकारण मैले भन्दै आएको छु, 2025 चाहिँ मंगोल नेशनल अर्गनाइजेसनको फल खाने समय हो, उमेर हो, वर्ष हो भनेर मैले धेरै वर्ष अगाडिदेखि नै भन्दै आएको छु। र अब 2025देखि मंगोल नेशनल अर्गनाइजेसनले भोट जितेको तपाईँहरूले हेर्न चाहनुहुन्थ्यो नि, चाहनु भएको छ होइन? अब पनि अब हुने चुनावहरूमा, अहिले 2025मा त चुनाव छैन होला, तर 26-27तिर त पक्कै हुन्छ।
त्यतिखेर पनि मंगोल नेशनल अर्गनाइजेसनले भोट जितेन भने म राजनीति नै गर्न छोडिदिन्छु। तपाईहरुले मलाई के कारवाही गर्नुहुन्छ? कालो मोसो दलेर देश निकाला गर्नुहुन्छ कि के कारवाही गर्नुहुन्छ? तपाईहरुले गर्न सक्नुहुन्छ। किनकि अनि मंगोल नेशनल अर्गनाइजेसनले फल खाने समय पनि हो 2025 भनेको थिएँ मैले। अब दुई हप्ता 3 हप्तातिर तपाईहरुले हेर्नुहोस्, मंगोल नेशनल अर्गनाइजेसनको पहिलो फल खाने अग्रजहरू मनबहादुर राईको, वीरेन गुरुङज्यूको चाहिँ हामीले उहाँहरू अग्रज हो। मामला डाक्टर गोपाल गुरुङज्यूले चाहिँ अनिकालमा काम लागेको बिउ, ती दुईजना बिउ हुन् है भाइ, बिर्सनु हुँदैन। गुण भनेको कुरो कहिले लाग्छ? गुण भनेको कुरो तपाईँलाई अत्यन्त अप्ठ्यारो छ, अत्यन्त कठिन परेको छ, समस्या परेको छ, अप्ठ्यारोमा पर्नुभएको छ, त्यतिखेर तपाईँलाई आवश्यकता परेको कुरो जसले दिन सक्छ त्यसलाई चाहिँ गुण भनिन्छ। यसकारण त्यतिखेर मंगोल नेशनल अर्गनाइजेसनलाई, मामला डाक्टर गोपाल गुरुजीलाई चाहिँ मंगोल नेशनल अर्गनाइजेसनलाई अगाडि बढाउनको लागि, लक्ष्यमा पुग्नको लागि अत्यन्त अप्ठ्यारो परिरहेको बेलामा, चारैतिर दुश्मनले घेरिरहेको बेलामा चाहिँ सबैजनाले छाडेर गइसके तापनि मानबहादुर गुरुङ र वीरेन गुरुङले त्यतिखेर अनिकालको समयमा साथ र सहयोग दिनुभएको कारणले मामला डाक्टर गोपाल गुरुजीले चाहिँ ती दुईजनाले मलाई बोल्नै नसक्ने गरी गुण लगाएका छन्। यसकारण हामीले सम्झिनुपर्छ, श्रद्धा गर्नुपर्छ, पूजा गर्नुपर्छ, शालिग बनाउनुपर्छ भनेर उहाँले भनेर जानुभएको कारणले मैले धेरै वर्ष अगाडि नै 2025 चाहिँ फल खाने समय हो है भनेको थिएँ। अब तपाईँहरूले 2-3 महिनामा हामी ऐतिहासिक त्यहाँ भवन बनाएर दुईजनाको शालिग हामीले निर्माण गरेर चाहिँ तपाईँहरूलाई पनि निमन्त्रणा गर्छौँ। तपाईँहरू हामी सबै मिलेर त्यहाँ फेरि जय जयकार गर्नुपर्छ। र पहिलो झमटमा फल खाने भनेको जस्तै हाम्रा त्यतिखेर पत्रकारको लागि मामला डाक्टर गोपाल गुरुजीको आवाजहरू पुर्याउनुको लागि, मंगोल नेशनल अर्गनाइजेसनको आवाजहरू पुर्याउनुको लागि चाहिँ प्रचार प्रसारको लागि काम गर्ने, पत्रिकामा काम गर्ने मिडियाकर्मी साथीहरू चाहिएको थियो। त्यतिखेर चाहिँ राजकुमार गुरुङजी र दिलीप धिमाल भाइले चाहिँ त्यतिखेर त्यो महत्त्वपूर्ण काम गरिदिनु भएको कारणले उहाँले बिर्सिनु भएन। उहाँले मामला डाक्टर गोपाल गुरुजीले मेरो कुरा राष्ट्र अन्तर्राष्ट्रियमा पुर्याउने काम मिडिया मार्फत गरेको हुनाले त्यो भाइहरूको केही छैन, पछि चाहिँ जमिन किनिदिएर घर बनाइदिनुपर्छ है भाइ भन्नुभएको थियो। र त्यो कुरो पनि अब हामी एक हप्तामा त दिलीप धिमाललाई हामी घरै जिम्मा दिँदैछौँ। यसरी नै जलन्धर पाखरीलाई दोलखामा हामी एक दुई हप्ताभित्रमा हामी घर हस्तान्तरण गर्दैछौँ, उहाँलाई घर जिम्मा ताला दिँदैछौँ। किनकि यो फल खाने समय, फल खाने वर्ष हो अब यो 2025 भनेको। यसकारण साथीहरू, त्यसै गरी हामी हाम्रा एकजना पृथ्वी मुखिया पनि हुनुहुन्छ, उहाँको लागि पनि हामी घर बनाइदिएर, किनभने मामा डाक्टर गोपाल गुरुजीले नै असली गायक चाहिँ त्यो भाइ हो, उसँग केही थिएन, झोडामा बस्थ्यो, घर झुप्रो थियो, तर पनि महिनौ दिनसम्म म सँगसँगै हिँडेर यसरी कार्यक्रमहरूमा हिँड्ने, घर दैलो गर्ने, प्रचार प्रसार गर्ने काममा त्यो भाइले चाहिँ 1% पनि त्यस्तो शङ्का नगरिकन 100% चाहिँ मंगोल नेशनल अर्गनाइजेसनलाई विश्वास गरेर, मलाई विश्वास गरेर चाहिँ त्यसरी लागि परेको हुनाले त्यो भाइलाई बिर्सिनु हुँदैन है भन्नुभएको थियो। र उहाँलाई पृथ्वी मुखियालाई पनि हामीले खोजिसकेका छौँ, उहाँको पनि हामीले घर बनाएर दिनुपर्ने निर्देशन चाहिँ मामा डाक्टर गोपाल गुरुजीले त्यतिखेरै दिएर जानुभएको कारणले हामी त्यो काम पुरा गर्न गइरहेका छौँ। र साथीहरू, अब मंगोल नेशनल अर्गनाइजेसन मात्रै हो दर्शन र सिद्धान्त बोकेको, स्पष्ट भिजन बोकेर आएको राजनीतिक सङ्गठन हो। यसकारण तपाईँहरूले अब मंगोल नेसनल अर्गनाइजेसनलाई अब जानेर नजानेर तपाईँहरूले जति पनि सहयोग गर्दै आउनुभएको छ, जति पनि तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनलाई अत्यन्त अप्ठ्यारो परेको बेलामा पनि, चुनौतीको घडीमा पनि साथ र सहयोग दिएर, भोट दिएर, योगदान गरेर आउनुभएको छ। आज 35 वसन्त पार गरेर 36औं वसन्तमा तपाईँहरूले पुर्याइदिनु भएको छ। यसको लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद। यो ऐतिहासिक तपाईँहरूको योगदानलाई भोलिको इतिहासमा स्वर्ण अक्षरले आउँदो भावी पिँढीहरूले लेख्नेछन्। किनकि यो 2025 अर्थात् मंगोल नेसनल अर्गनाइजेसन चाहिँ 35 वर्ष पुरा गरेर 36 वर्षमा पाइला टेक्न सफल भएको छ। किनकि यो 36 चाहिँ यस्तो महत्त्वपूर्ण वर्ष हो। 36 वर्ष भनेको चाहिँ महत्त्वपूर्ण वर्ष हो। 36 वर्ष टेकिसकेपछि कुनै पनि दर्शन र सिद्धान्त चाहिँ 36 वर्षमा पाइलो टेकिसकेपछि हजारौँ वर्षसम्म त्यो चाहिँ जीवितै रहन्छ, दीर्घजीवी भएर बस्छ। जस्तै महामानव सिद्धा बुद्धले पनि 29 वर्षको उमेरमा जेल निकाला हुनु पर्यो र 6 वर्ष कठोर जीवनयापन गर्नु पर्यो, कष्टकर जीवन बिताउनु पर्यो र 6 वर्षको कठोर सङ्घर्षपछि अर्थात् 35 वर्षको उमेरमा उहाँले चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो। 35 वर्षको उमेरमा, 35 वर्षमा डिसिजन गर्नुभयो र त्यसपछि 36 वर्षदेखि चाहिँ प्रचार प्रसार गर्नुभयो त्यो आफूले प्राप्त गरेको बुद्धत्व ज्ञानलाई। र आज 2550 वर्ष बेसी भइसक्यो र जीवितै छ त्यो दर्शन। एवं रीतिले महामानव डाक्टर गोपाल गुरुङ पनि सन् 1935मा जन्मनु भएको र 35 वर्ष सन् 1970मा 35 वर्षको उमेरमा उहाँले मङ्गोलवाद दर्शन जन्माउनु भयो। त्यसपछि 36 वर्षको उमेरदेखि उहाँले पनि मङ्गोलवाद दर्शनलाई चाहिँ प्रचार प्रसार गर्नुभयो, भाषण गर्नुभयो, लेख्नुभयो, जीवितै रहोस् भनेर उहाँले चाहिँ लेख्नुभयो, अगाडि बढ्नुभयो, मंगोल नेसनल अर्गनाइजेसन पनि खोल्नुभयो। र अब यो मङ्गोलवाद दर्शन पनि हजारौँ वर्षसम्म अब चाहिँ जीवित भएर, दीर्घजीवी भएर यो चाहिँ बाँचिरहन्छ, चिरञ्जीवी भएर अब बाँचिरहन्छ। यसरी नै मंगोल नेसनल अर्गनाइजेसनले पनि 35औँ वसन्त पार गरेर आज 36औँ वसन्तमा पाइला टेकेको हुनाले 35 वर्षसम्ममा मंगोल नेसनल अर्गनाइजेसनले पनि सबै यो देशलाई लागेको रोग के हो, समस्या के हो, चुनाव कसरी लड्नुपर्छ, हाम्रो मान्छेलाई कसरी सम्झाउनुपर्छ, हाम्रो मान्छेहरूको समस्या के हो, यो सबै बुझिसकेको हुनाले अब 36 वर्षदेखि 36 वर्षमा चाहिँ पाइला टेकेको हुनाले अब मंगोल नेसनल अर्गनाइजेसनलाई चुनावमा कसैले रोक्न सक्दैन। मैले सन् 2000 मंगोल नेसनल अर्गनाइजेसनको 30औँ स्थापना दिवसमा मैले के भनेको थिएँ त भन्दाखेरि अब मंगोल नेसनल अर्गनाइजेसनलाई कुनै शक्तिले पनि, विश्वको कुनै पनि शक्तिले रोक्न सक्दैन भनेको थिएँ। तर यसको नेता कार्यकर्तालाई चाहिँ नियम कानुनको डर देखाएर, प्रशासनको डर देखाएर, निर्वाचन आयोगको डर देखाएर, जेल नेलको डर देखाएर, ज्यान मार्ने धम्कीको देखाएर चाहिँ रोक्नु सक्छ भनेको थिएँ। मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ रोक्न सकेन। तर मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूलाई चाहिँ 35 वर्षसम्म चाहिँ रोक्न सफल भयो। विभिन्न प्रलोभन देखाएर, डर त्रास देखाएर, पद र पैसा दिएर चाहिँ रोक्ने काम गर्यो। तर त्यो उमेर, त्यो हद पनि आजदेखि चाहिँ अन्त्य भयो। अब मंगोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता नेताहरूलाई देशैभरि फैलिएको हुनाले देशैभरि मौलाएर झाँकेर गइसकेको हुनाले अब मंगोल नेशनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूलाई पनि रोक्न सक्दैन, किनकि जुन हद, जुन उमेर, जुन समय अवधि पार गर्नुपर्ने थियो त्यो आजदेखि पार गरिसकेको छ। डर धाक धम्कीकै कुरा गर्ने भने हिजो अस्तिसम्म मलाई पनि धम्की आइरहेको थियो। हिजो छोडी अस्तिको दिनसम्म मलाई धम्की आइरहेको थियो मोबाइलमा, मेसेन्जरमा, किनकि मलाई चाहिँ यो 2025 अर्थात् मंगोल नेशनल अर्गनाइजेसनले चाहिँ 36औँ वसन्तमा पाइला नटेकुन्जेलसम्म चाहिँ त्यो षड्यन्त्र हाबी हुन्छ, रोक्न खोज्छ। जस्तै हामीले एकपल्ट हाम्रो कार्यक्रमै कार्यक्रम थियो, अधिवेशनै अधिवेशन थियो, त्यतिखेर एउटा डेभिड तामाङको नाममा चाहिँ प्रेस विज्ञप्ति निकालेर डेभिड तामाङले चाहिँ मंगोल नेशनल अर्गनाइजेसनको एउटा लोगो लेटर प्याड चलाएर, झन्डा चलाएर चाहिँ एउटा यस्तो खालको बोल्यो, यस्तो खालको उसले चाहिँ धम्की दियो भनेर चाहिँ त्यसको बहानामा चाहिँ मंगोल नेशनल अर्गनाइजेसनलाई चाहिँ कार्यक्रमहरू गर्नु दिएन। म त धादिङमा भाषण गर्न गएको थिएँ, त्यहाँ कार्यक्रम स्थलभरि नै प्रशासन सुरक्षाकर्मीहरू त्यहाँ आएर घेरेर बसेका थिए। हो त्यस्तै खालको यसपालि षड्यन्त्र गर्दै थियो। त्यसकारण 31 तारिकसम्म षड्यन्त्र गर्छ, त्यो 1 तारिकदेखि चाहिँ षड्यन्त्र फेल हुन्छ भनेर मैले धेरै साथीहरूलाई भनेको थिएँ, त्यही कुरा भयो। यसकारण मंगोल नेशनल अर्गनाइजेसनले भनेको कुरा नै हुने हो। यहाँ भनेको कुरा नै मामला डाक्टर गोपाल गुरुजीले लेखेर जानुभएको कुराहरू, पुस्तकहरूमा लेखेर जानुभएको कुराहरू, भाषणमा भन्नुभएको कुराहरू, इन्टरभ्यूमा भनेर जानुभएको कुराहरू नै आउने हो। यो पहिला त यहाँका राजनीतिक दलहरूले लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता भन्न पनि जान्दैनथे। अहिले सबै त्यसको लोकतन्त्रको, धर्मनिरपेक्ष, प्रान्तीयताको फल खान पाइराखेका छन्। र अहिले जस्तै मंगोल नेशनल अर्गनाइजेसनको जेलभित्रै 1 जनवरी 1989मै मंगोल नेशनल अर्गनाइजेसन स्थापना भइसकेपछि जेलभित्र खोलिएको, जेलभित्र तयार गरिएको घोषणापत्र भयो, स्यालुट भयो, त्योभित्र तपाईँहरूले हेर्नुहोस्, त्यहाँनिर चाहिँ पश्चिममा लखन थापाको नाममा विश्वविद्यालय बनाइनेछ, पूर्वमा श्रीजङ्गाको नाममा विश्वविद्यालय बनाइनेछ र लुम्बिनीमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ बौद्ध विश्वविद्यालय बनाइनेछ भनेर उल्लेख गरिएको छ। घोषणापत्र तपाईँहरूले हेर्नुभयो भने पाउनुहुन्छ। र आज त्यो एउटा सपना साकार भएको छ। नेपाल सरकारले र चीन सरकारले भर्खर अन्तर्राष्ट्रिय स्तरको बौद्ध विश्वविद्यालय चाहिँ बनाउने भनेर चाहिँ निर्णय गरेर अगाडि बढिसकेको छ र यो चाहिँ स्वागत योग्य कदम हो। र अब यो पूर्वमा श्रीजङ्गाको नाममा विश्वविद्यालय बनाउनुपर्छ। र अब सद्बुद्धि आउनुको लागि के गर्नुपर्छ भन्दाखेरि हाम्रो मान्छेहरू विद्वान हुनु पर्यो, वैज्ञानिक हुनु पर्यो, विज्ञानलाई विश्वास गरेर अगाडि बढ्नु पर्यो। यसको लागि चाहिँ हामीले श्रीजङ्गा हाङलाई चाहिँ हामीले चाहिँ श्रद्धा गर्न थाल्यौँ भने घर घरमा हामीले चाहिँ उहाँको फोटो राखेर अब शालिग बनाउँदै जानुपर्छ। रिदामा राईलाई पनि हामी राईको पनि फोटो घर घरमा राख्नुपर्छ, रामली हाङ राईको पनि फोटो घर घरमा राख्नुपर्छ। अब यसै गरी लखन थापा मगरको र त्यसै गरी श्रीपति गुरुङको हामीले घर घरमा हाम्रो कार्यालयमा चाहिँ फोटोहरू राखिसकेपछि मात्रै हाम्रो समाजका मान्छेहरूले, हाम्रो भावी पिँढीहरूले चाहिँ देशभक्ति भन्ने कुरो के रहेछ, देशलाई कति माया गर्नुपर्ने रहेछ, आफ्नो धर्म संस्कार संस्कृतिलाई चाहिँ कतिको माया गर्नुपर्ने रहेछ, कस्तो योगदान गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ सिक्दै जान्छन् र विचार पनि फराकिलो हुन्छ, सोचाइ पनि फराकिलो हुन्छ। या त हामीले फकल्यान्डको युद्धमा लडेको फोटोहरू राखेर, कारगिलको युद्धमा लडेको फोटोहरू घरमा राखेर, सात समुद्र पारी लडेको युद्धको फोटोहरू चाहिँ राखेर त्यस्तो खालको मानसिक रूपले गुलामी हुने खालको फोटोहरू अब हामीले राख्नु हुँदैन। विचार फराकिलो हुने, बुद्धि आउने, विद्वान हुने, वैज्ञानिक हुने त्यस्तो खालको चाहिँ हामीले फोटोहरू राख्दै जानुपर्छ। र हाम्रो घोषणापत्रमै उल्लेख भएको कुरा भएको कारणले अब हामीले यसलाई स्वागतयोग्य, जस्तै बौद्धको जुन एउटा संस्कृति छ त्यसले मात्रै हामीलाई जोड्न सक्छ। संसारलाई जोड्न सक्ने भनेकै बुद्ध संस्कृति हो, बौद्ध संस्कृति हो। किनकि नेपाललाई जोड्ने भनेको बुद्धलाई मात्रै सबैले चिन्ने गर्दछ। यसकारण यो एउटा राम्रो काम भएको छ, स्वागतयोग्य भएको छ, काम भएको छ। अरू नयाँ काम कुरोहरू केही पनि आउँदैन। र अब राजनीतिक दलकै कुराहरू गरौँ भने सबै राजनीतिक दलहरू त बाहुन क्षेत्रीहरूले नै सञ्चालन गरिरहेका छन्। सबै पार्टीको नेतृत्व तहमा उनीहरू नै छन्। तर अहिले बाहुन क्षेत्रीलाई पनि के रोग लागेको छ त भन्दाखेरि बाहुन क्षेत्रीलाई एउटा पतन हुने रोग लागेको छ। त्यो उन्नति प्रगतिको रोग होइन, त्यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ मेग्लोमिनिया भनिन्छ। मेग्लोमिनिया भनेको चाहिँ पैसाको घमण्ड, सत्ता र शक्तिको उन्माद, त्यो अहङ्कार बढेर आउँछ। अनि तानाशाही बन्ने चाहिँ के आउँछ भन्दाखेरि जोस चल्छ। यसकारण अहिले उनीहरूको मुखबाट चाहिँ के सुनिन्छ त भन्दाखेरि जङ्गबहादुर बन्ने भन्छ, कोही कोही चाहिँ पृथ्वीनारायण शाह बन्ने भन्छ, कोही चाहिँ हिटलर बन्ने भन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि त्यो मेग्लोमेनिया भन्ने रोग लागेपछि त्यस्तो हुन्छ। त्यो त उन्नति प्रगतिको बाटो त होइन, त्यो ढिलो छिटो पतनकै बाटो हो। यस कारणले अहिले उनीहरूमा एक खालको त्यो अहमता बढ्नु र जस्तै त्यो एमालेबाटै फुटेर जाने, बाघी भएर जाने, काङ्ग्रेसमै बसेकाहरू अहिले बाघी भएर चाहिँ विद्रोह गर्ने होइन, माओवादीबाटै विद्रोह गरेर जानेहरूले पनि पार्टीहरू खोल्दै होलान्, एउटा समूह बनाउँदै होलान्, विद्रोह गर्दै होलान्। त उनीहरूले त झन् 10 गुणा उनीहरूको हातमा शासन सत्ता पुग्यो भने त 10 गुणा उनीहरूले चाहिँ चोरी गर्छ, भ्रष्टाचारी गर्छ। सबै अगाडिकोले गरेको देखेछ उनीहरूले, त यो मौका हामीले खेर फाल्नु हुँदैन भनेर उनीहरू डबल उनीहरूले भ्रष्टाचार गर्छ, लुट्छ। त्यो काम गर्नको लागि चाहिँ उनीहरू अगाडि बढिराखेको छ। र यसमा हाम्रो मान्छेहरूले, आदरणीय आमा बुबा दिदीबहिनी साथीहरू, तपाईँहरूले चाहिँ मंगोल नेशनल अर्गनाइजेसन बाहेक अरूमा तपाईँहरूले अब विश्वासै नगर्नुहोस्। मंगोल नेशनल अर्गनाइजेसनलाई अब एकपटक विश्वास गरेर हेर्नुहोस्, एकपटक त अग्नि परीक्षा गर्नुहोस्। तपाईँहरूले मंगोल नेशनल अर्गनाइजेसनलाई जिताएर हेरौँ न, यसले पनि केही गरेन भने त अब चाहिँ केही पनि नहुने रहेछ यो देशमा, साँच्चै सरापेकै रहेछ कि यो मुलुकमा भन्ने कुरा हुन्छ होइन। तर एकपल्ट मंगोल नेशनल अर्गनाइजेसनलाई तपाईँहरूले भोट दिएर जिताएर हेर्नुहोस्। अब जिताउनु त पक्कै पनि जिताउनुहुन्छ, किन सबै बाटो नै टुङ्गियो, कसै विश्वास गर्ने ठाउँै छैन, कसैले हेर्ने ठाउँै छैन, सबै पार्टीलाई हेरिसक्नुभयो, सबै नेताले हेरिसक्नुभयो। मंगोल नेशनल अर्गनाइजेसनलाई त्यो यो आफ्नै घर हो, यो आफ्नै सङ्गठन हो भनेर चाहिँ तपाईँहरूले अब एकपटक छातीमा हात राखेर चाहिँ अब समीक्षा गर्नुहोस्। आजसम्म हामी मंगोल नेशनल अर्गनाइजेसनलाई जितायौँ न, अब जिताउँदा के हुन्छ भनेर पनि तपाईँहरूले बहस गर्नुहोस्, छलफल गर्नुहोस्, आफ्नो मनले आफ्नो मनलाई सोध्नुहोस् र निर्णय गर्नुहोस्। र अब सबैजना हामी अब अत्तालिसकेका छौँ, अब समयले पनि नेटो काटिसकेको छ, ढिलो पनि भइसकेको छ, मैले पनि धेरै समय लिएको जस्तो भयो। र फेरि फेरि पनि यस्तै कार्यक्रमहरूमा भेट भएर कुराकानी अगाडि गरौँ, फेरि पनि बहस गरौँ, फेरि अस्पष्ट भएको कुराहरू सोधासोध गरौँ। र 2025 नयाँ वर्षले फेरि तपाईँहरूलाई जसरी तपाईँले मंगोल नेशनल अर्गनाइजेसनलाई साथ र सहयोग दिँदै आउनुभएको छ, अझ तीव्र गति रूपमा अझ धेरै धेरै तपाईँहरूले सहयोग गर्नुहोस्। जुन सहयोग, जुन योगदान चाहिँ आउँदो भावी पिँढीहरूले त अब लेखिने इतिहासमा चाहिँ सुनौलो अक्षरले चाहिँ देखिनेछ। यसकारण तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, आज सभालाई पनि धेरै धेरै धन्यवाद दिँदै, अब हाँसी खुसी हुँदै सकुशल तपाईँहरू फेरि आफ्नो घरमा पुग्नुहोस् र फेरि मंगोल नेशनल अर्गनाइजेसनलाई चाहिँ तपाईँले साथ सहयोग दिने कुरामा चाहिँ तपाईँहरूको अझ बढेर जाओस्, तीव्रता बढेर जाओस्, अझ जोस जाँगर बढेर जाओस् भनेर यो शुभकामना दिँदै म आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस् त, जय मंगोल।